हेलो, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ एबाउट मेडिसिन युट्युब च्यानलमा। आज म हजुरहरूलाई यो एमोक्सिसिलिन क्याप्सुल जुन 500 mg छ, यसको अलि रिभ्यू गरिदिनेछु। यो मोक्सिरेक्स भनेर क्युरेक्स कम्पनीको छ। यो एमोक्सिसिलिनको युजेज हामी यसलाई केमा प्रयोग गर्न सकिन्छ त, यसको बारेमा केही भन्न गइरहेछु। यदि कुनै पनि बिरामीलाई ब्याक्टेरियल इन्फेक्सन छ भने, अर्को भनेको फेरेन्जाइटिसहरू भयो भने, अर्को भनेको कानको इन्फेक्सन ओटाइटिस मिडियाहरू भयो भने र ब्याक्टेरियल सेनुसाइटिसहरू भयो, साइनसहरूमा इन्फेक्सन इन्फ्लामेसनहरू भयो भने, अर्को भनेको लोवर रेस्पिरेटरी ट्र्याक जुन इन्फेक्सन हुन्छ, श्वास नलीहरूमा इन्फेक्सन हुन्छ, त्यसहरूमा पनि यसको प्रयोग गर्ने गरिन्छ र स्किन इन्फेक्सनमा प्रयोग गरिन्छ। यसको डोज भनेको यो भन्नाले तपाईँको यो हेर्नुहुन्छ, यो भनेको 500 mg छ। यहाँ एमोक्सिसिलिन क्याप्सुल 500 mg। यो भनेको एडल्ट डोज खासमा TDS दिने गरिन्छ। अनि चाइल्डको पनि हुन्छ। चाइल्डको भनेको 250 mg को हुन्छ। 250 mg को हजुरहरूलाई म हेराइदिन्छु। यो भनेको चाइल्डको हो। यो भनेको मोक्सिरेक्स किड भनेर आउँछ बच्चाहरूको, खासमा 250 mg dose मिलाएर दिने गरिन्छ। यो भनेको क्युरेक्स कम्पनी, अलि राम्रै कम्पनी रहेछ हैन। र यसको आज म हजुरलाई भन्छु यसको बारेमा साइड इफेक्ट यसको के हुन्छ त। यसको साइड इफेक्टमा खासमा डिजिनेसहरू हुने, डायरिया हुने र नोजिया भोमिटिङहरू गर्ने र यसले बढी प्रयोग गर्यो भने हामीले थ्रोम्बोसाइटोपेनिया भनेको डब्लुबिसीहरूको काउन्ट के गरिदिन्छ भने प्लेटलेट्सहरूको काम कम गरिदिन्छ गर्छ। र यसको अब यो कस्तो पेसेन्टलाई नदिने भन्नाले हामीले उहाँको जुन हुन्छ हिस्ट्री लिएर जुन हाइपर सेन्सिटिभिटी भनेको पहिला रियाक्सन छ कि एलर्जीहरू आइरहेछ औषधिको कि भनेर सोधेर मात्र यसको प्रयोग गर्न भन्ने। यो औषधि ठिकै छ, यो औषधि अलि भरपर्दो रहेछ एमोक्सिसिलिन। हजुरहरूलाई यो कस्तो लाग्यो कृपया च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला अनि अरू भिडियो अरू ट्याब्लेटको बारेमा ल्याउनेछु। धन्यवाद।